नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम मध्यरेखामा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जङ। दर्शक महानुभावहरू, आज यस श्रृङ्खलामा हामीले भर्खर मात्र कुस्मा नगरपालिकाको उपप्रमुख पदबाट राजीनामा दिएर पार्टी काम र सामाजिक काममा फर्किनुभएकी नेपाली काङ्ग्रेसकी नेत्री सीता काफ्ले लामिछानेलाई पाहुनाको रूपमा उपस्थित गराएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद सर।
5 वर्षको कार्यकाल कुस्मा नगरपालिकाको उपप्रमुख भएर बिताउनु भयो। हामी त्यहीँबाट जानौँ न, यो अहिले चाहिँ के गर्दै हुनुहुन्छ? 5 वर्षको सक्रिय तपाईँको कार्यकाल सकाएर अहिले राजीनामा दिएर बस्नु भएको छ, यताबाट जाउँ।
हजुर, मैले कुस्मा नगरपालिकाको उपप्रमुख भएर 5 वर्षसम्म मैले जे जति कामहरू गरेँ बिताएँ, त्यति बेला म अत्यन्तै व्यस्त थिएँ। जनताको काममा चाहिँ अत्यन्तै व्यस्त थिएँ। उपप्रमुखले गर्नुपर्ने काम कर्तव्य भूमिकाको विषयलाई लिएर चाहिँ म अत्यन्तै व्यस्त रूपमा 5 वर्षको कार्यकाल बिताएँ र अहिले चाहिँ चुनाव वैशाख 30 गते चुनाव चाहिँ आइराखेको छ। अहिले चाहिँ मैले भनौँ न मेरो पार्टीको उम्मेदवारहरूलाई अब जिताउनको लागि अब गाउँ गाउँमा गइराखेको छु।
जस्तो चुनाव वैशाख 30 गते, अब केही दिन बाँकी रहँदाखेरि तपाईँको मनस्थिति चाहिँ चुनावलाई लिएर चाहिँ कस्तो बनेको छ, म त्यो जान्न मन लाग्यो कि किन भन्दा पनि तपाईँ यो नगर प्रमुखको एउटा दौडमा हुनुहुन्थ्यो होइन, त्यस भएपछि दौडमा भएको एउटा चाहिँ सशक्त चाहिँ दौडमा भएको व्यक्ति त्यो प्रमुख नभइरहँदाखेरि होइन कस्तो हुँदो रहेछ मनस्थिति, त्यहाँबाट जान्न चाहेँ, त्यहाँबाट सुरुवात गर्छु फेरि।
यस्तो छ, किनभने 5 वर्ष जनताको बिचमै म खेल्दै गर्दा उहाँहरूको समस्याहरू नजिकबाट मैले जसरी बुझेकी थिएँ र मैले अब चाहिँ उपप्रमुख भएर काम गरिसकेपछि म प्रमुख हुनुपर्छ भन्ने एक खालको मेरो भनौँ न सोचाइ पनि थियो, प्रयास पनि थियो र त्यो हुन सकेन। र अहिले पार्टीले जसलाई चाहिँ टिकट दिनुभएको छ उहाँलाई जिताउनको लागि गाउँ गाउँमा म हिँडिराखेको छु र गाउँमा जाँदै गर्दाखेरि म अब उपप्रमुख हुँदै गर्दाखेरि मेरा गरेका कामहरू अनि अब मेरा महिला दिदीबहिनीहरू अनि त्यसपछि मेरा युवाहरू म हरेकलाई उहाँहरूलाई सम्झँदै गर्दाखेरि जुन काम मैले गर्दै थिएँ अब त्यो काम चाहिँ मैले पूर्णता दिनको लागि चाहिँ अब अहिले मेरो उम्मेदवारी रहेको छैन। त्यसले गर्दाखेरि अब गाउँभरि अब दुखी पनि हुनुहुन्छ। आफूलाई अलिकति खिन्नता त लाग्छ नै, किनभने म हिजो हरेक जनताको सुख दुःखमा गाउँमा टोलमा कुनामा हरेक चाहिँ उमा चाहिँ म पुगेँ, सँगै विकास निर्माणका कामहरूमा धेरै सक्रियता देखाएँ। महिला दिदीबहिनीहरूसँगै नगरवासीहरूको ठुलो अपेक्षा पनि थियो, उहाँ फेरि अब दोहोरिएर आए हुन्थ्यो भन्ने खालको थियो। त्यसकारणले अलिकति खिन्नता हुन्छ, तर पार्टीको निर्णयलाई अब मानेर चाहिँ अब अहिले म गाउँमा अब पार्टीको तर्फबाट अथवा गठबन्धनको तर्फबाट जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जिताउनको लागि अहिले म गाउँ गाउँमा हिँडिराखेको छु।
जस अलिकति दुःख, किनकि आफूले नगर प्रमुखमा हुन्छु अथवा प्रतिस्पर्धा गर्छु भन्दै गर्दाखेरि होइन त्यसको टिकट नपाउँदाखेरि केही दिन चाहिँ तपाईँलाई अलिकति भनौँ न डिस्टर्ब चाहिँ भयो होला होइन मानसिक रूपमा?
यस्तो भयो, मैले प्रमुख त के छ भने अब यो पदलाई भन्दा बढी सामाजिक सेवा, समाजमा चाहिँ भएका विभिन्न खालका विकृतिहरूको न्यूनीकरण, सँगै विकास निर्माणका लागि चाहिँ मैले मेरो भित्री हृदयदेखि गर्ने चाहिँ जुन खालको चाहना थियो त्यो सँगै अब एउटा पद भयो भने अझ सजिलो चाहिँ हुँदो रहेछ र मैले उपप्रमुखको रूपमा काम गरेँ। ती कामहरू सबै अधुरा थिए र म प्रमुख चाहिँ हुन चाहेँ। अब त्यो स्वाभाविक पनि हो र सँगै अहिले जो मैले काम गर्नलाई अब बिचमा भनौँ न त्यो पदमा हुँदै रहँदा को जुन खालको काम गराएर अब बाहिर रहेर भन्ने कुराहरू अरूलाई चाहिँ गरिदिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। त्यो ठाउँमा रहँदाखेरि आफैले चाहिँ गर्न सक्ने अवस्था हुन्छ भने बाहिरबाट अरूलाई अब गरिदिनुहोस् भन्नुपर्ने अवस्था भएको कारणले गर्दा अब टिकट नपाउँदा त अब दुःख त लाग्यो नै होइन,
दुःख लाग्यो। यस केही दिन चाहिँ अलिकति चाहिँ मानसिक रूपमा चाहिँ तयारी पनि हुनु भएन होला सायद तपाईँलाई, त्यही भएर हामीले देख्न पनि सकिरहेको थिएनौँ केही दिन होइन।
हजुर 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 हजुर।
जस्तो महिलाहरूलाई अघि बढ्नका लागि केले रोक्दो रहेछ? किनकि तपाईँले भनौँ न धेरै महिना अघिदेखि अब म नगर प्रमुखको तयारी गर्दैछु भनेर भनिराख्नु भएको थियो र म यहाँ जान्न चाहेँ, तपाईँ महिला मात्र होइन, तपाईँले समग्र महिलाको चाहिँ विषयबाट यसलाई चाहिँ हेरिदिनु होला र त्यही विषयमा उठान गरिदिनु होला। अब त्यसको जवाफ भन्ने लाग्छ मलाई। किन के कुराले महिलालाई रोक्दो रहेछ कि उनीहरू असक्षम भएर पुरुषको तुलनामा वा उनीहरूको त्यो स्तरको पहुँच नभएर, जसरी पुरुषको चाहिँ सहज पहुँच हुन्छ, के कारणले अथवा कसरी मापन गरिँदो रहेछ त्यहाँ महिलाहरूलाई भन्ने लाग्यो तपाईँलाई टिकट वितरणमा?
यस्तो छ, अहिले वर्तमान नेपालकै सन्दर्भमा हेर्नु पर्दाखेरि जो महिलाहरू चाहिँ सबै स्थानीय तहमा बढी चाहिँ महिलाहरू चाहिँ रहनुभएको थियो भनौँ न, प्रमुख अथवा उपप्रमुखमा चाहिँ महिलाहरू रहेर काम गरिराख्नु भएको थियो। अहिले यो गठबन्धन पश्चात चाहिँ धेरै महिलाहरू बाहिरिनु भएको छ। मलाई के लाग्छ भने हुन त अब महिलाहरू धेरै सक्षम खालको महिलाहरू देशभरि नै हुनुहुन्छ। उहाँ महिलाहरू धेरै चाहिँ भनौँ न अहिले बाहिरिनु भएको अवस्था छ। पर्वत जिल्लाकै हकमा कुरा गर्ने हो भने अहिले गठबन्धनभित्र अब एकजना मात्रै महिला उपाध्यक्षको रूपमा हुनुहुन्छ।
पैयुमा
अब हामी धेरै महिलाहरू अब बाहिरिएका छौँ होइन। अब काम गरिराखेका अनुभवको हिसाबले पनि सक्षम खालका धेरै अरू महिलाहरू पनि बाहिरिएको अवस्था छ। अब मलाई के लाग्छ भने यो एक त हाम्रो देश नेपाल पितृसत्तात्मक सोच छ, जसले गर्दाखेरि अब महिलाहरूलाई अलिकति पछाडि पारिएकै छ। पछाडि पार्दै गर्दा पनि महिलाहरूले धेरै आन्दोलन पश्चात चाहिँ अहिले महिलाहरू विभिन्न पदमा रहिराखेको अवस्था थियो। संविधानले पनि अब महिलाहरूलाई अब विभिन्न तहमा चाहिँ एउटा सुनिश्चितै गरेको अवस्था थियो। तर अहिले यो पछिल्लो समयमा गठबन्धन जसरी गइराखेको छ, 5 दलीय गठबन्धनले महिलाहरू चाहिँ पछाडि
पछाडि परेको अवस्था छ। जसरी हिजो उपप्रमुखसम्म धेरै ठाउँमा हुन्थ्यो भने आज त्यो
परिराखेको छ। अहिले छैन। अनि यो दलभित्र पनि उहाँहरूले चोइस गर्दाखेरि पुरुषलाई नै चोइस गर्नुभयो, अत्यन्तै दुःख लाग्दो कुरा।
यो सोध्दै थिएँ मैले खास किन त महिलाको के कुरामा मापदण्ड नपुग्दो रहेछ पुरुषको तुलनामा यो राजनीतिक वृत्तभित्र अथवा राजनीतिक पार्टीभित्र भनेर मलाई त्यो एकदमै जान्न मन लाग्यो कि खास किन
हजुर, होइन, यस्तो अब पढे लेखेका महिलाहरू पनि हुनुहुन्छ। अब जस्तो पुरुष मेयर हुनुहुन्छ, उहाँहरूभन्दा पढेका सक्षम महिलाहरू उपप्रमुखमा भएर पनि धेरै ठाउँमा बस्नुभयो। तर अहिले फेरि महिलाहरू त्यही उपप्रमुखमा पनि अट्ने अवस्था पनि रहेन है।
रहेन।
त्यही दलभित्र मलाई के लाग्छ भने दलभित्र महिला जतिसुकै पढोस्, जतिसुकै सक्षम होस् होइन, जतिसुकै इमान्दार होस्, जतिसुकै लगनशील होस्, तर पनि उहाँहरूले रोज्ने क्रममा पुरुषलाई नै रोज्नु भएको छ।
जस्तो यो महिलाले महिलाको खुट्टा तान्ने प्रवृत्ति समाजका विभिन्न क्षेत्रहरूमा हुन्छ, पार्टीमा कत्तिको हुन्छ, यो कत्तिको पाउनुभयो यो राजनीतिक दलमा चाहिँ महिला चाहिँ अगाडि बढ्न थाल्यो भने त्यो महिला अगाडि बढ्नुहुन्न भनेर चाहिँ खुट्टा तान्ने र पुरुषलाई समर्थन गर्ने,
होइन, महिलाहरूमा पनि त्यो खालको मानसिकता छ नै। अब महिला महिला बिचमा पनि एउटा महिला अगाडि बढ्न खोज्यो भने अर्को महिलाले त्यहाँनिर डिस्टर्ब गर्ने त्यस्तो प्रवृत्ति चाहिँ छ नै।
अगाडि बढ्न थाल्यो भने यो समस्या छ नि है हाम्रोमा, किनकि महिलाले महिलाकै समर्थन गर्ने हो भने महिलालाई अघि बढाउनु पर्छ भन्ने हो भने त होइन महिलाहरू अगाडि बढ्नुहुन्थ्यो होला, तर त्यो छैन।
हजुर छ, हजुर।
तपाईँले यो अवधिमा के बुझ्नुभयो भन्दाखेरि पद प्राप्तिका लागि चाहना मात्र राखेर पनि नहुँदो रहेछ अथवा योग्यता भएर पनि नहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला होइन, कुनै पद प्राप्तिको लागि।
होइन, त्यो त प्रष्टै छ नि होइन, तपाईँहरूले अब देख्नुभएकै छ। अब जस्तो अब बाहिर धेरै कुरा गर्ने भन्दा पनि अब हाम्रो कुस्मा नगरपालिकाकै सन्दर्भमा होइन, मलाई धेरै धेरै नागरिकहरूले मलाई मन पराउनुहुन्थ्यो। यो नगरपालिका मात्रै होइन, जिल्लाभरि नै सीता काफ्ले लामिछाने चाहिँ आइदियो हुन्थ्यो भन्ने खालको एक खालको थियो। तर अहिले तपाईँको गाउँ गाउँमा चाहिँ जस्तो भोट माग्ने सन्दर्भमा जाँदा पनि मलाई देखेर धेरैले चाहिँ आँसु झार्नुहुन्छ। जतिसुकै क्यापेबल भए पनि अब यो अलिकति भनौँ न त्यो सोचमा चाहिँ के अलिकति के हो अलि मलाई चाहिँ होइन, यो पछिल्लो समयमा मैले धेरै दुःख गरेँ। मेरो मात्रै होइन, पर्वत जिल्लाको हकमा कुरा गर्दाखेरि धेरै लामो समय मेरो श्रीमानले धेरै ठुलो त्याग चाहिँ गर्नुभएको थियो पार्टीभित्र।
दिल्ली लामिछाने।
हजुर, मेरो श्रीमान स्वर्गीय डिल्लीराम लामिछानेले पर्वत जिल्लाको राजनीतिक सामाजिक इतिहासमा चाहिँ धेरै ठुलो योगदान गर्नुभएको व्यक्ति थियो र सबैको चाहना पनि थियो। यो अहिलेको यो पछिल्लो समयको अधिवेशनले पनि जनाएको थियो, पर्वत जिल्लाले मलाई चाहेको थियो, नगरपालिकाले मात्रै होइन। तर यहाँ अब टिकटको सन्दर्भमा अलिकति अब पछाडि नै परियो भन्नुपर्छ। तर अब अहिले टिकट नपाइसकेपछि पनि मैले अब धेरै गुनासो चाहिँ अब गर्नुभन्दा पनि अब आफ्नो उम्मेदवारलाई चाहिँ म जिताउनको लागि अब गाउँ गाउँमा म हिँडिराखेको छु।
त्यही त, एकातिर गुनासाहरू छन्, एकातिर चाहिँ होइन पीडाहरू छँदैछन्, त्यसको बावजुद पनि तपाईँले आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनुपर्छ भन्ने हिसाबले तपाईँ मैदानमा चाहिँ होमिराख्नु भएको छ, किनकि आफ्नो पार्टीलाई जिताउनु पर्यो। जस्तो अब म अलिकति फेरि कुस्मा नगरपालिकामै थोरै म छिर्न चाहन्छु। 5 वर्ष कार्यकाल बिताइराख्दाखेरि त्यो अनुभवहरूलाई चाहिँ तपाईँले एउटा चाहिँ त्यो अनुभवलाई मैले अब नगर प्रमुख भएर चाहिँ जनतामा जान चाहन्छु भनेर चाहिँ तपाईँ भन्नुहुन्थ्यो। त थोरै तपाईँको अनुभव सुनौ, 5 वर्ष कार्यकाल कस्तो रह्यो, तपाईँको सिकाइ कस्तो रह्यो?
यस्तो छ, तपाईँको 2074 सालको जुन निर्वाचनमा चाहिँ म उपप्रमुखको रूपमा निर्वाचित भएँ र अब सङ्घीयतासँगै पहिलो स्थानीय तहको निर्वाचन पनि त्यो भएको थियो र सङ्घीयतामा जाँदै गर्दाखेरि पहिलो पहिलो अभ्यासमा हामी थियौँ। धेरै चुनौतीहरू थिए हामीलाई। सर्वप्रथम त अब हामी बस्ने ठाउँ पनि अब भनौँ न हाम्रो के अरे ठाउँ पनि राम्रो थिएन। अब वार्डहरूमा चाहिँ तपाईँको वार्ड कार्यालयहरू पनि थिएनन्, वार्ड कार्यालयको भवन निर्माण भइसकेको पनि थिएन। अब एउटा भनौँ न चौतारोमा बसेर चाहिँ अब माइनट गर्नुपर्ने अवस्था थियो। सङ्घीयताको प्रारम्भमा अब पहिलो सरकारको रूपमा हामीले काम गर्दै गर्दाखेरि हामीले धेरै संरचनाहरूको निर्माण गर्नुपर्ने थियो। त्यो धेरै संरचनाहरूको निर्माण पनि हामीले गऱ्यौँ। अहिले चाहिँ अब धेरै वार्ड कार्यालयहरू निर्माण भइरहेका छन्, स्वास्थ्य चौकीहरू चाहिँ अब निर्माण भएका छन्। विद्यालयका भवनहरू चाहिँ एकदमै जीर्ण अवस्थामा थिए। धेरै विद्यालयहरूमा भवन निर्माण चाहिँ सम्पन्न भइसकेको छ। सँगै चाहिँ हामीले यो नगरमा चाहिँ अब यहाँ चाहिँ तपाईँको कालो पत्रे कमै थियो, बजार एरियामा मात्रै थियो, बाहिर चाहिँ बजार बाहेकका वार्डहरूमा कालोपत्र भइसकेको अवस्था थिएन। यतिसम्म कि एउटा ट्र्याक पनि राम्रोसँग खुलेको थिएन। हामीले ट्र्याक विस्तारसँगै कालोपत्रे पनि धेरै ठाउँमा गरिराखेका छौँ, काम प्रारम्भ भइराखेको छ। खानेपानीका एक घर एक धाराका कामहरू चाहिँ अब भइराखेका छन्। यसै गरी महिलाहरूलाई पनि हामीले विभिन्न खालका तालिमहरू, प्रशिक्षणहरू मार्फत चाहिँ उहाँहरूलाई केही औजारहरू वितरण गरेर पनि सशक्त रूपमा अगाडि बढाउँदै थिएँ। विशेष गरेर उपप्रमुख भएको हिसाबले मैले काम गर्दै गर्दाखेरि महिलाहरूलाई पनि फोकस गरेर म काम गर्दै थिएँ। तर हामी यसरी काम गर्दै गर्दा पहिलो अभ्यासको रूपमा हामी थियौँ। धेरै ऐन कानुनहरू बनाउनु पर्ने, आफैले चाहिँ ऐन कानुनहरू बनाएर कामको प्रारम्भ गर्नुपर्ने भएको कारणले गर्दा 1-2 वर्ष त हामी ऐन कानुन निर्माणमै थियौँ। सँगै हामीसँग भएको बजेटले चाहिँ स्थानीय तहमा पर्याप्त रूपमा बजेट हुँदैन थियो, तर पनि हामीसँग भएको बजेटलाई त्यो प्राथमिकताको आधारमा चाहिँ योजनाहरूमा चाहिँ हामीले चाहिँ काम गरिराखेकै थियौँ। काम गर्दै गर्दा चाहिँ करिब 2 वर्ष अगाडि कोभिड-19 चाहिँ भयावहको रूपमा आयो र हामीले 2 वर्षको बजेट र हाम्रो लगानी कोभिड कन्ट्रोलतर्फै लाग्यौँ। हामीले सर्वप्रथम चाहिँ नागरिकको जीवन रक्षा गर्नुपर्छ भनेर हामीले नागरिकहरूलाई कोभिडबाट चाहिँ भनौँ न प्रभावित हुन नदिनको लागि हामी धेरै चाहिँ काम गऱ्यौँ। हामीले विदेशबाट आएका हाम्रो नगर मात्रै नभएर पर्वत जिल्लाका युवाहरूलाई, जो विदेशबाट आउने युवाहरूलाई हामीले बोर्डरबाट पनि यहाँ झिकायौँ, यहाँ क्वारेन्टाइन निर्माण गऱ्यौँ। 500-700को अट्ने चाहिँ क्वारेन्टाइन निर्माण गरेर चाहिँ पर्वत जिल्लाभरिका युवाहरूलाई हामीले सुरक्षित तरिकाले राख्यौँ। अनि त्यसपछि होम आइसोलेसनमा राखेर उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले एम्बुलेन्स गाडी सहितको व्यवस्था मिलाएर विभिन्न पालिकाहरूमा चाहिँ हामीले पठाएका थियौँ। र यसरी काम गर्दै गर्दाखेरि अब भनौँ न यो 5 वर्षको समय अवधि एक हिसाबले सिकाइको रूपमा पनि थियो भने अर्को हिसाबले चुनौती थियो। नयाँ नयाँ ऐन कानुन निर्माणसँगै कोभिड कन्ट्रोल गर्दै गर्दाखेरि 5 वर्षको अवधिमा सबै कामहरू पर्याप्त रूपमा त जति सोचेका थियौँ त्यो सबै चाहिँ हामी गर्न सकेका चाहिँ थिएनौँ। तर पनि अब यो फेरि पनि यिनै कामहरूलाई निरन्तरता दिने हिसाबले चाहिँ अब एउटा उम्मेदवारीको जुन चाहना पनि मैले गरेको थिएँ, तर अब त्यो त हुन सकेन। नभए पनि अब आउने जनप्रतिनिधिले जुन खालको योजनाहरू बनाइएको छ त्यही योजनामा टेकेर चाहिँ उहाँहरूले विकास निर्माणसँगै समाजलाई चाहिँ एउटा राम्रो तरिकाले अगाडि बढ्ने किसिमका पक्कै काम गर्नुहुनेछ।
जस्तो तपाईँहरूले एउटा गोरेटो निर्माण गरिदिइसक्नु भएको छ र अब आउने जनप्रतिनिधिहरूले त्यसैमा टेकेर काम गर्नका लागि जुन तपाईँहरूलाई अप्ठ्यारा थिए त्यति अप्ठ्यारा चाहिँ अब रहँदैनन्, सहज हुन्छन् भन्ने कुरा भयो। जस्तो तपाईँले भनिहाल्नुभयो, भौतिक निर्माणका कामहरू गर्नुभयो र बिचमा काम गर्दै गर्दाखेरि कोभिड-19 आयो, कोरोना आयो, कोरोना सङ्क्रमणले 2 वर्ष खायो होइन, बजेटहरू विभिन्न ठाउँमा चाहिँ छरिनु पुग्यो होइन, स्वास्थ्य क्षेत्रमा गर्दै गर्दाखेरि कामहरू गर्न सक्नु भएन र त्यो एउटा सिकाइ पनि भयो तपाईँको। जस्तो अब के गर्नुहुन्छ भन्ने तपाईँ धेरैलाई चाहिँ अब सीता काफ्ले लामिछानेले अब 5 वर्ष जसरी बिताउनु भयो, अबका दिनमा कसरी अघि बढ्नुहुन्छ, उहाँको भूमिकाहरू के रहन्छन् पार्टीमा अथवा पार्टी बाहिर भनेर तपाईँलाई हेर्ने मान्छेहरू अथवा तपाईँलाई चाहिँ जान्न चाहने मान्छेहरूको लागि के हुन्छ तपाईँको जवाफ, के गर्नुहुन्छ अब?
यस्तो छ, अब मैले हिजो जे जसरी काम गरेँ, सामाजिक सेवासँगै पार्टीको काम चाहिँ मैले गरिराखेँ। अब पदमा हुँदाखेरि गर्ने विषय अलिक फरक थियो भने पद बाहिरबाट गर्ने विषय पनि एउटा सहयोगको रूपमा नगरवासी लगायत अब पर्वत जिल्लाका विभिन्न ठाउँमा रहिरहनुभएका नागरिकहरूलाई मैले मेरो ठाउँबाट कहीँ भनिदिएर गरेर हुने विषयमा चाहिँ मेरो अब काम चाहिँ सामाजिक सेवा निरन्तर रूपमा रहनेछ। सँगै पार्टी सङ्गठनको लागि त मेरो अब पार्टीमा पनि मेरो एउटा भूमिका छ। पार्टी सङ्गठनको लागि अब निरन्तर रूपमै लाग्नेछु र म अहिले चाहिँ अब पदै नभए पनि म बाहिर त्यतिकै निष्क्रिय रूपमा चाहिँ बस्ने छैन। मैले चाहिँ निरन्तर रूपमा जनताको सेवासँगै पार्टी सङ्गठनमा चाहिँ काम गरिरहनेछु।
जस पार्टीको काममा र सामाजिक काममा लागिरहन्छु भन्नुभयो, जस्तो पार्टीले केही भूमिकाहरू पनि तपाईँलाई दिन सक्ला होइन, जस्तो अब अलिकति चाहिँ उसकै देशकै यसो सिनारियो एउटा हेरौँ राजनीतिक होइन, फेरि पनि म जोड्न चाहन्छु, जस्तो महिलाकै विषयमा धेरै कुराहरू आउँछन्, अब जिल्लाको हकमा मात्र नभएर देशभरि नै लगभग महिलाहरू भनौँ न, तपाईँ जुन उपप्रमुखमा महिलाहरूले पाउने सम्भावना थियो यो गठबन्धनले गर्दाखेरि त्यो पनि नपाएको अवस्था छ होइन।
हजुर
यो गठबन्धनलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ? यो गठबन्धन दलको यो जुन जसरी हामीले अहिले गरिरहेछौँ नि, पार्टीले गरिरहेछ नि, अब विभिन्न बागीहरू पनि विभिन्न ठाउँमा उठ्नु भएको छ पार्टीभित्रबाट पनि, यो खास चाहिँ कसरी हेर्न सक्छौँ? म एकदम कन्फ्युज छु क्या यो चाहिँ गठबन्धनको विषयलाई लिएर। एउटा पार्टी पार्टी हुन्छन्, आफ्नो चाहिँ एउटा एजेन्डा हुन्छ, आफ्नो एउटा सिद्धान्त हुन्छ, तर पनि फेरि हरेक चुनावमा कहिले कोसँग कहिले कोसँग गठबन्धन भइरहेको हुन्छ, एउटाले अर्को पार्टीमा भोट मतदान गर्नुपर्ने हुन्छ होइन। थोरै विषयमा त थोरै मात्र तपाईँले चाहिँ यसको धारणा मात्रै, धेरै पर्दैन, छोटो।
हजुर। अब अहिलेको गठबन्धन भनेको तपाईँको जो केपी ओलीले उहाँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यो समयमा संविधान विपरीत जे जति कामहरू गर्नुभएको थियो, संविधानलाई ध्वस्त गर्ने, संसद विघटन गर्ने, निर्वाचनमा जाने, देशलाई चाहिँ अलिकति जोखिममा राख्ने, नेपाली जनताको शान्ति सुरक्षालाई नै खलबलाउने किसिमका उहाँहरूका जे जस्ता खालका कदमहरू थियो, त्यो कदमको विरुद्धमा नेपाली जनताको रक्षाको लागि, मुलुकको लागि, संविधानको रक्षाको लागि चाहिँ जसरी चाहिँ 5 दलीय गठबन्धनले संयुक्त रूपमा चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर उहाँले जुन सहयोग गर्नुभएको थियो, यसै अनुरूप अहिले पनि स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनकै स्वरूप चाहिँ अहिले स्थानीय तहका सबै ठाउँहरूमा चाहिँ त्यसरी नै उम्मेदवार चाहिँ बनेर अहिले निर्वाचनमा होमिराख्नु भएको छ।
गठबन्धन।
यो जिस्टमा के छ भने संविधानको रक्षा नै हो। मूलत चाहिँ संविधानको रक्षा, यो मुलुकको रक्षा, संविधानमा भएका मौलिक हक हित र अधिकारहरूको रक्षा गर्नकै लागि चाहिँ अहिले 5 दलीय गठबन्धन चाहिँ भएको छ।
ए जसरी यसलाई यसरी बुझौँ थोरै, अनि अर्को प्रश्नतिर जाउँला। जस यो संविधान विपरीत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कदमहरू चाल्नुभयो र त्यसकै विरुद्धमा एकजुट हुनका लागि 5 दलीय गठबन्धन बन्यो र त्यसकै निरन्तरता स्वरूप अहिले यो गठबन्धन चाहिँ जारी रहेको भन्ने बुझौँ।
हजुर
यस तपाईँको भनाइमा बुझ्दाखेरि संविधानको रक्षार्थ 5 दलको आवश्यक हो भन्ने कुरा हो होइन।
हजुर हजुर हजुर।
ठिक छ, यो हामी केन्द्रीय राजनीतितिर पनि थोरै छोयौँ र अब हामी कुस्मामै हामी चाहिँ गरौँ, किनकि चुनाव छ वैशाख 30 गते। अब तपाईँले आफ्नो पार्टीलाई जिताउनु पर्ने हुन्छ, आफ्नो उम्मेदवारलाई जिताउनु पर्ने हुन्छ, त्यस कारणले गर्दा हामी यतैतिर केन्द्रित हौँ। जस्तो गाउँ गाउँ पुग्नुभयो होला, कस्तो छ माहौल, के बुझ्नुभयो अहिले होइन? तपाईँहरूले 5 वर्ष कार्यकाल चाहिँ कुस्मा नगरपालिका गर्दै गर्दा तपाईँहरूप्रति असन्तुष्टि बढी देख्नुभयो अथवा तपाईँहरूप्रति गुनासा धेरै देख्नुभयो? अलिकति चाहिँ।
यस्तो छ, अब हजुरको गाउँमा जाँदै गर्दाखेरि मैले असन्तुष्ट त त्यति देखेको छैन, किनभने यो पहिलो पहिलो अभ्यासको रूपमा हामी थियौँ। अब हामीले काम गर्न अलिकति अप्ठ्यारो पनि थियो, फेरि सँगै यो बहुमत र अल्पमतका कुराहरू पनि थिए र स्थानीय तहमा पर्याप्त रूपमा बजेट पनि थिएन। यी विविध कारणहरूले गर्दाखेरि अब नगर प्रमुख र उपप्रमुखले चाहिँ अब राम्रोसँग काम गर्न पाउनु भएको थिएन भन्ने चाहिँ आम जनताहरू माझमा उहाँहरूलाई चाहिँ यो कुरा अब गएको थियो, उहाँले त्यही हिसाबले बुझ्नुभएको थियो। र अहिले पुनः चाहिँ फेरि नगर प्रमुखमा नगर प्रमुख रामचन्द्र जोशी नै दोहोरिराख्नु भएको छ र उपप्रमुखमा चाहिँ शङ्कर गिरी आउनु भएको छ। बरु धेरै धेरै चाहिँ नागरिकहरूको हजुर अब किन आउनु भएन भन्ने विषय चाहिँ छ नै। तर पनि अब गुनासोको विषयमा त किनभने अब काम गर्दै हुनुहुन्थ्यो, अब गर्दै गर्दाखेरि अब भनौँ न उहाँले सबै काम गर्न सक्नुभएको थिएन, पुनः चाहिँ अब फेरि उहाँहरूलाई चाहिँ जिताएर पठाउनुपर्छ भन्ने खालको चाहिँ मानसिकता चाहिँ छ।
त्यस जाँदाखेरि तपाईँहरूले त्यहाँ पुग्दा चाहिँ हामी 5 वर्षमा गर्नुपर्ने कामहरू विविध कारणले गर्न सकेनौँ, यस कारणले अहिले चाहिँ हामीलाई भोट दिनुहोस्, हामी त्यो काम नै पुरा गर्छौँ भनेरै तपाईँहरू जानुभयो, जानुहुन्छ त्यसरी कि?
हजुर, होइन यस्तो छ, ठ्याक्कै त्यही भनेर भन्नुभन्दा पनि जो काम चाहिँ गर्दै गर्दाखेरिको 5 वर्षको समय जहाँसम्म लाग्छ त्यो अलिक कमै हो। किनभने यहाँ त धेरै अब एउटा सुरुवातकै छेउ थियो नि त, धेरै संरचनाहरू नबनिसकेको, कानुनहरू नबनिसकेको कारणले गर्दा 5 वर्षको समय चाहिँ अत्यन्तै कम थियो। अब अरू बाँकी कामलाई निरन्तरता दिनको लागि पनि यो समय अझै पनि नपुगेको भन्ने हिसाबले पनि अझै कामहरूलाई निरन्तरता दिनको लागि हामीलाई भोट दिनुहोस् भन्ने किसिमले पनि अब त्यो कुराहरू राख्नु भएको छ।
त्यस गएको चुनावमा तपाईँले लगभग 850 मतान्तर जित्नु भएको थियो।
यस्तो छ, गएको चुनावमा चाहिँ मैले प्राप्त गरेको मत चाहिँ अब मेरो प्रतिद्वन्द्वीले भन्दा 1500 मतले चाहिँ म अगाडि थिएँ।
ए, तपाईँले 1500 मतले अगाडि हुनुहुन्थ्यो, हाम्रो मेयरको हकमा चाहिँ 850 समथिङ त्यतिले अगाडि हुनुहुन्थ्यो, तपाईँले बढी मत ल्याउनु भएको थियो।
हजुर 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 हो।
त्यो मत कस्तो खालको मत थियो भनौँ न, त्यो जनमानसहरूको त्यो एउटा चाहिँ तपाईँलाई सेन्टिमेन्टल भनौँ सहानुभूतिको मत थियो कि अथवा सीता काफ्लेले केही गर्छु भन्ने तपाईँ विश्वासको मत थियो? त्यसलाई यसरी हेरौँ।
यस्तो थियो, अब त्यति बेलाको मत चाहिँ अब केही मत चाहिँ अब धेरै मत चाहिँ पार्टीकै भयो, प्लस चाहिँ अब यसले केही गर्छ भनेर एक खालको सहानुभूति पनि थियो र केही गर्छ भन्ने पनि थियो। किनभने अब मेरो श्रीमानले चाहिँ धेरै लामो समय यहाँ समाजसेवा गर्नुभयो।
उहाँको योगदान पनि त्यहाँ जोडिएको थियो त्यो मतमा।
हजुर, उहाँको योगदान जोडिएको थियो। उहाँको परिवारलाई नै हामीले दियौँ भने त्यो उहाँले गर्दै गरेको समाजसेवा पनि निरन्तर रूपमा अगाडि बढ्छ र उहाँहरूको परिवारले चाहिँ केही गर्नुहुन्छ भन्ने चाहिँ थियो। त्यस कारणले पनि मेरो मत चाहिँ बढी आएको थियो।
1500 जति मतान्तरले तपाईँले जित्नुभयो।
हजुर हजुर।
यो हिसाबले पनि तपाईँले अहिले चाहिँ मैले चाहिँ लोकप्रिय मत ल्याएको थिएँ त्यो बेला, यो बेला दोहोरिनुपर्छ भन्ने कुरा पनि थियो तपाईँको, होइन?
होइन, त्यो त अवश्य नै थियो। यस्तो के छ भने मैले मेयर मैले भनेको होइन, मैले मेयर हुन्छु भनेर भनेको होइन।
1500 भनेको धेरै हो नि।
किनभने म नगरपालिकाका विभिन्न ठाउँहरूमा जाँदाखेरि धेरै आम नागरिकहरूको चाहना थियो। त्यो मेरो सक्रियतालाई देखेर, मेरो काम गर्ने जुन खालको छ नि लगनशीलतालाई देखेर उहाँहरूले चाहिँ होइन अब मेयर उहाँलाई नै बनाइयो भने हाम्रा हरेक समस्याहरू उहाँले अब सुन्नुहुन्छ, गर्नुहुन्छ र इमान्दारितालाई पनि देखेर उहाँहरूको नै चाहना हो। अब तपाईँले फेरि अब तपाईँ उपमेयर पनि हुन्छु नभन्नुहोस् है, तपाईँ मेयरै हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि धेरै नागरिकहरूको चाहिँ त्यो चाहना बमोजिमै मैले मेरो आफ्नो कामले पनि भनौँ न, म त 5 वर्ष काम गरिसकेपछि त उपप्रमुखको रूपमा त 5 वर्ष काम गरिसकियो, नगरका हरेक कुराहरूको समस्याहरूको विषयमा, यहाँ गर्नुपर्ने विकास निर्माणका विषयमा जुन चाहिँ योजनागत हिसाबले गइराखेको कुरालाई त्यसलाई कन्टिन्यू दिने किसिमले र थोरै अपग्रेड पनि हुने किसिमले चाहिँ अब सोचेर त्यो त्यसरी चाहिँ भनेको थिएँ।
जस्तो गठबन्धन नभएको भए तपाईँ उपप्रमुखमा आउनुहुन्थ्यो फेरि सायद।
अब त्यो पार्टीले भनेको खण्डमा, अब पार्टीले तपाईँ यहाँनिर बस्नुपर्छ भनेर भनेको खण्डमा सायद हुनु पनि सक्थ्यो।
त्यो गठबन्धनले धेरैको राजनैतिक लगानीलाई चाहिँ अलिकति किनारा लगाएकै छ होइन धेरै ठाउँमा।
हजुर
खैर यो त अब एउटा पार्टीले जे निर्णय गर्छ त्यो तपाईँहरूले सिरोपरी गर्नुपर्ने नै भयो।
हजुर।
लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिरै छौँ, किनकि हामी 25 मिनट कुराकानी गरिसक्यौँ। यो बिचमा तपाईँलाई मैले सोध्न छुटाएको, तपाईँले भन्नुपर्ने केही छ भने तपाईँलाई त्यो सुविधा छ।
अन्त्यमा मलाई लाग्छ यहाँ धेरै कुरा चाहिँ आइसकेको छ। म मेरा नगरवासीहरूलाई मैले जुन चाहिँ 5 वर्षको अवधिमा यहाँहरूको बिचमा रहेर मैले काम गर्दै गर्दाखेरि, म यहाँहरूको घरमा आउँदै गर्दाखेरि भनौँ न यहाँहरूको सुख दुःख विकास निर्माण हरेक हिसाबले म यहाँहरूको घरमा आइराखेको थिएँ र अहिले चाहिँ अब मेरो चाहिँ उम्मेदवारी अब अहिले छैन, तर पनि मेरो अझै निरन्तर रूपमा हजुरहरूको घर दैलोमा आउने मेरो चाहना पनि थियो, त्यो अनुसार हुन अब सकेको छैन। नभए पनि मैले हिजो जुन खालको काम गरिराखेको थिएँ, त्यो कामलाई चाहिँ अब म बाहिरबाट पनि अब सहयोग साथ चाहिँ पक्कै पनि गर्नेछु म भोलिका दिनहरूमा। यहाँहरूले अहिले नगरपालिकामा जाँदाखेरि अब उपप्रमुख सीता काफ्ले लामिछाने त्यहाँ हुनुहुन्न भनेर चाहिँ नसोच्नु होला। म यहाँहरूले हिजो जसरी मलाई सम्पर्क गर्नुभएको थियो, फोन मार्फत भेटेर विभिन्न माध्यम मार्फत यहाँहरूले गर्नुभएको थियो, यहाँहरूले आफ्ना दुःख सुख समस्याहरू राख्नुभएको थियो, अहिले अब पनि त्यसरी नै राख्न सक्नुहुनेछ। म सधैँभरि यहाँहरूको साथमा छु। हिजो म जे जसो हिसाबले चाहिँ यहाँहरूको उमा चाहिँ साथमा रहने, यहाँहरूको काम चाहिँ गर्ने हिसाबले म आइराखेको थिएँ, त्यही हिसाबले यहाँहरूले मलाई सोच्नुहोला भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु।
जो सत्तामा भए पनि, सत्तामा नभए पनि, शक्तिमा नभए पनि तपाईँ निरन्तर हिजो जसरी लाग्नु भएको थियो जनताको चाहिँ सेवामा, आज पनि त्यसरी नै लाग्न सक्छु भन्ने कुरा तपाईँको रह्यो, होइन?
हजुर हजुर हजुर,
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। मलाई अब यो लालटेन मिडियासम्म आएर मैले मेरा अनुभव र मेरा केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँले हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सुमन जङ पनि कार्यक्रमबाट बिदा चाहन्छु। लालटेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।